महानगरपालिकाका मेयर बालेन शाहले यसरी एक स्कुलको विज्ञापन गरे।
आजभन्दा 170 वर्ष अगाडि स्थापना गरिएको थियो दरबार हाई स्कुल।
शिक्षा देशका कर्णधारहरू बनाउने, भविष्यको देश सम्हाल्ने काँधहरू निर्माण गर्ने माध्यम हो। त्यसैले शिक्षालाई सबैभन्दा महत्त्व दिनुपर्ने हुन्छ। यही कुरा बुझेका काठमाडौँ महानगरपालिकाका मेयरले शिक्षाको गुणस्तर बढाउनको लागि धेरै कामहरू गरेका छन्। यसै सन्दर्भमा उनले एक भिडियो सन्देश सहित विज्ञापन गरेको चाखलाग्दो लागेको हुनाले म उनको भनाई र उनले सेयर गरेको भिडियो सेयर गर्दैछु। उनी लेख्छन्, हामी निर्वाचित भएर आएदेखि शिक्षालाई पहिलो प्राथमिकतामा राखी शैक्षिक गुणस्तर सुधारका लागि निरन्तर काम गरिरहेका छौँ। शिक्षामा सिप, बुक फ्री फ्राइडे, पूर्व प्राथमिक, प्राथमिक तथा माध्यमिक तहका कक्षाको स्तरोन्नति, विद्यालय पूर्वाधार स्तरोन्नति तथा निर्माण, प्रविधियुक्त शिक्षा, दिपा खाजामा थप अनुदान, शिक्षक र विद्यार्थीलाई मनोसामाजिक परामर्श, शिक्षक तालिम लगायतका शैक्षिक सुधारका पहल कदमी कार्यहरू गरिरहेका छौँ। महानगरभित्र रहेका 87वटा विद्यालयहरू मध्ये 82वटा विद्यालयमा पूर्व प्राथमिक कक्षा सञ्चालन, अधिकांश विद्यालयमा अंग्रेजी माध्यममा समेत पढाई, स्थानीय भाषाको पाठ्यक्रम लागू भएका छन्। सामुदायिक विद्यालय निजी विद्यालय भन्दा अब्बल हुनुपर्छ। माध्यमिक तहसम्मको शिक्षा आधारभूत आवश्यकता हो र यो निशुल्क हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। शैक्षिक गुणस्तर सुधारका लागि चालु आर्थिक वर्षमा मात्रै करिब 3 अर्ब बजेट व्यवस्था गरेका छौँ। गुणस्तर सुधारका लागि प्रति विद्यार्थी प्रति महिना 5,000 रुपियाँ खर्च गरिरहेका छौँ। यस शैक्षिक सत्रमा थप 12,092 जना विद्यार्थी लिन सक्ने गरी आवश्यक पूर्वाधार तथा स्रोत साधनको स्तरोन्नति गरेका छौँ। कक्षा अनुसार थप भर्ना लिन सकिने विद्यार्थी संख्याको विवरणको लागि यो लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुनेछ। विद्यार्थी भर्नाको थप जानकारीका लागि सम्बन्धित विद्यालयमा तथा भर्ना सम्बन्धी गुनासो भएमा यो टेलिफोन नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ भनेर उनले एक भिडियो सन्देश पनि सेयर गरेका छन्।
आजभन्दा 170 वर्ष अगाडि स्थापना गरिएको थियो दरबार हाई स्कुल, नेपाल सरकारको पहिलो विद्यालय। काठमाडौँमा अहिले 89वटा सामुदायिक विद्यालय छन्। नयाँ वर्ष आए लगत्तै यी सबै विद्यालयमा भर्ना खुलेको छ। तर आजको दिनमा सरकारी विद्यालय भन्न बित्तिकै धेरैको मनमा पढाइ राम्रो होला नहोला, भौतिक पूर्वाधार कस्तो होला जस्ता प्रश्नहरू आउलान्, जुन स्वाभाविक छ। त्यसैले आज हामी अहिले काठमाडौँ नगरपालिका अन्तर्गत रहेका सरकारी विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने कुरा हेर्न गइरहेका छौँ।
बालेन शाहले सेयर गरेको सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना क्षमता विवरणमा काठमाडौँ महानगरपालिका भित्र रहेका सबै 87वटा सामुदायिक विद्यालयहरूको भर्ना सम्बन्धी विवरणहरू प्रकाशित गरिएको छ। उनले सेयर गरेको विवरणमा विक्रम सम्वत 2080 को विद्यार्थी संख्या 4,925 जना रहेकोमा अहिले 2081 सालमा 5,514 जना विद्यार्थीहरूलाई भर्ना लिन सकिने भनेर उल्लेख गरिएको छ। त्यसमा कक्षा 1मा 776 जना, कक्षा 2मा 749 जना, कक्षा 3मा 716 जना र कक्षा 4मा 639 जना, त्यस्तै कक्षा 5मा 656 जना, कक्षा 6मा 863 जना, कक्षा 7मा 594 जना, कक्षा 8मा 559 जना, त्यस्तै कक्षा 9मा 298 जना, कक्षा 10मा 728 जना थप विद्यार्थी भर्ना लिन सकिने रहेछ। निजी विद्यालयहरूमा महँगो शुल्क तिरेर आफ्ना बालबच्चाहरूलाई पढाइरहेका सर्वसाधारणको लागि बालेन शाहको यो अभियान निकै नै उत्साहप्रद देखिएको छ। उनले भने जस्तै सामुदायिक विद्यालयहरू निजी विद्यालयहरूभन्दा अझ बढी गुणस्तरयुक्त र राम्रो हुँदै गएमा सरकारले थप विद्यालयहरूमा पनि लगानी गर्न सक्ने वातावरण बन्न सक्छ र सर्वसाधारणको लागि बालबच्चा पढाउनको लागि धेरै खर्च नहुन पनि सक्छ। बालेन शाहको यो अभियानको बारेमा तपाईँ के भन्नुहुन्छ? के बालेन शाहले साँच्ची नै सामुदायिक विद्यालयहरूको स्तर निजी विद्यालयहरूको भन्दा राम्रो बनाउन सक्छन् होला त? कृपया कमेन्ट गर्नुहोला।
सुरु गरौँ विद्यालयको परिसरबाट। एरिया भएका विद्यालयहरूमा उमेर अनुसार खेल्ने एरिया छुट्याएको छ भने हरियाली कायमै राखिएको छ। दिनको सुरुवातमा फेस आइडी अटेन्डेन्स सिस्टमबाट विद्यार्थीको हाजिर हुने गर्दछ। कक्षामा जान बित्तिकै व्हाइट बोर्डको सट्टा स्मार्ट बोर्डमा पढाउँदै गरिएको देखिन्छ।
हरेक कक्षामा सीसीटीभी जडान गरिएको छ र कन्ट्रोल सिस्टम भने सिधै प्रिन्सिपलको अफिसबाट सञ्चालन गरिन्छ। नर्सरीदेखि +2 सम्मका सबै शिक्षकहरू सर्टिफिकेट प्राप्त छन्। कम्प्युटर ल्याबमा पनि राम्रो व्यवस्था छ भने विज्ञानको शाखाहरू छुट्याएर केमिस्ट्री ल्याब, फिजिक्स ल्याब र बायोलोजी ल्याबमा विशिष्ट उपकरणहरू उपलब्ध छन्। स्काउटको तालिम र खेलकुदको पनि प्रशिक्षण हुने गर्दछ। यहाँ मध्ये एकजना विद्यार्थीलाई सामुदायिक विद्यालय कस्तो लाग्दैछ भनेर हामीले सोध्यौँ।
Hi everyone, it's me Sanskarika Kharel. मैले यो स्कुल यही वर्षदेखि जोइन गरे पनि मैले यहाँनिर चाहिँ धेरै अनुभवहरू बटुलेको छु। मैले यहाँ यो स्कुल पढेदेखि मैले धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि जोइन भएको छु, like coding, dancing, drama and many more. यहाँ स्पोर्ट्सहरूको पनि फेसिलिटिज छ, लाइक ब्याडमिन्टन, फुटबल। फुटबलको लागि हामीलाई फुटसल पनि लाने गर्नुहुन्छ। सबै हामीलाई पढाउने टिचरहरूले पनि स्मार्ट बोर्डबाट प्रेजेन्टेसन सो गरेर नै पढाउनुहुन्छ। सो यो स्कुलमा धेरै फेसिलिटिजहरू छ and then many extra curricular activities पनि छ।
यसैसाथ महानगरले भर्खरै सञ्चालन गरेको छ बुक फ्री फ्राइडे। गत 170 वर्षदेखि चलिआएको किताबी शिक्षामा सीमित रहेको शिक्षालाई आधुनिकीकरण गर्दै यो नयाँ कार्यक्रम अन्तर्गत विद्यार्थीलाई उमेर अनुसार शुक्रबार विद्यालयको पुस्तक नलगी अन्य शिक्षा दिन सुरु गरिएको छ। नर्सरीदेखि कक्षा 3 सम्म इन्टिग्रेटेड टिचिङ कार्यक्रम सञ्चालन गरिएको छ, जहाँ ससाना नानी हुँदादेखि नै समस्याहरू समाधान गर्न सकारात्मक र अर्थपूर्ण अनुभवहरू सिर्जना गरिन्छ। कक्षा 4 देखि 8 लाई क्रिएटिभ लर्निङ, जसमा सृजनात्मक शिक्षा र विद्यार्थीको पृथक चरित्र विकासमा ध्यान दिइन्छ। 9 देखि 10 कक्षालाई TVET अर्थात् प्राविधिक तथा व्यावसायिक शिक्षा दिइने गरिन्छ, जसले गर्दा SEE सकिने बित्तिकै विद्यार्थीले आय स्रोत आर्जन गर्न सक्नेछन्। बुक फ्री फ्राइडे अन्तर्गत यी सबै सुविधाहरू विद्यालय अनुसार भिन्न छन्। समान भने सफा क्यान्टिनको व्यवस्था हो, जहाँ विद्यार्थीहरूलाई दिनभर पढ्दा दिनको बीचमा एक पटक पौष्टिक खाजा पनि निशुल्क प्रदान गरिन्छ। कुनै विद्यालयमा रोबोटिक्सको ल्याब, कुनैमा ट्यालेन्ट हल, कुनैमा टेबल टेनिस, टेक्वान्डो तथा कराटे तालिम र कुनैमा संगीत तथा नृत्य तालिम। सर्टिफिकेट प्राप्त शिक्षकहरू, आधुनिक शिक्षा सेवा, व्यावसायिक शिक्षादेखि मध्य दिनमा खाजासम्म। यति धेरै सुविधाहरू भएकाले होला आजभोलि सामुदायिक विद्यालयहरूमा विद्यार्थीको मात्रा उल्लेखनीय रूपमा बढ्दैछ। सबै विद्यालयले आआफ्नो तरिकाले विद्यार्थीलाई सुविधा दिने प्रयास गरेको छ, ताकि सबै बालबालिकाले समान जीवन अनुभव गर्न पाउन्। काठमाडौँ नगरपालिकामा 89 विद्यालय मध्ये 84 वटामा भर्ना खुलेको छ। महानगरका नयाँ पिँढीको टिमले विद्यालयलाई निरन्तर अपग्रेड गर्न सक्दो प्रयास गर्दै आइरहेका छन्। करले होइन रहरले सामुदायिक विद्यालय रोजुन् भनेर नेपाल सरकारबाट प्रदान भएको यो निशुल्क सेवाहरूको लाभ उठाउन आग्रह गर्दछ। वैशाख 3 देखि भर्ना खुलेको छ भने 9 गतेदेखि विद्यालय सञ्चालनमा आउनेछ। आफ्नो बालबालिकालाई भर्ना गराउन नजिकको सामुदायिक विद्यालयमा बुझ्नुहोला। काठमाडौँ महानगरपालिकाको तर्फबाट नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना।
बालेनले सुरु गर्नुभएको एउटा गजब काम छ। बालेनले काठमाडौँमा
मेयर बालेन शाहले काठमाडौँ उपत्यकाभित्र रहेका विद्यालयहरूमा शिक्षाको गुणस्तर बढाउनको लागि विभिन्न योजनाहरू ल्याएका छन्।
बालेनले सुरु गर्नुभएको एउटा गजब काम छ। बालेनले काठमाडौँमा सार्वजनिक शिक्षा र स्वास्थ्यमा एउटा गजब चिज गर्दै हुनुहुन्छ। मैले त्यसको छनक पाइसकेँ, किनभने जे चिज उहाँले अनाउन्स गर्नुभएको छ, कहिलेकाहीँ बालेनलाई हामीले आम रूपमा हेर्ने कुरा एउटा छ, तर उहाँको स्टेपहरूलाई एज अ पोलिटिसियन हामी हेर्छौँ नि, एकदम गजब चिज गर्दै हुनुहुन्छ बालेन। सार्वजनिक शिक्षालाई उहाँले मोडल काठमाडौँको कतिवटा स्कुल थाहा पाएको छैन मान्छेहरूले, तर मैले आफ्नै ढुङ्गले बुझिरहँदाखेरि काठमाडौँको धेरै सार्वजनिक स्कुलहरू क्लासको भइसकेका छन्, सलिड क्लासरुम्सहरू आइसकेका छ, त्यहाँको गुणस्तर यस्तो राम्रो भइसकेको छ। कतिपय अवस्थामा I think next इयरसम्म बालेनको मुभमेन्टले गर्दा, बालेनले काम गर्नुभएको कारणले गर्दाखेरि काठमाडौँको कयौँ सामुदायिक स्कुलमा मसँग यति पैसा डोनेसन दिन्छु भन्दा पनि भर्ना नपाउने अवस्था आउँदैछ। सो त्यो सामुदायिक स्कुल त्यस्तो बन्दैछ। त्यो मैले लर्न गर्नुपर्ने कुरा भएको बालेनसँग म लर्न गर्ने कोसिसमा छु, म उहाँको टिमसँग। मतलब त्यस्तो एउटा अवधारणा सोचेको पनि थिएँ, ओहो उहाँले स्टार्ट गरिसक्नु भएको छ। त्यसै गरी हस्पिटलहरूमा हेर्नुहोस्, तपाईँले विपन्नका लागि छुट्याइएको छ कि छैन, त्यो विपन्न नागरिकका लागि त्यो उहाँ इन्सपेक्सन गरेर हेरेर अनुगमन गरेर त्यसको डाटा त्यसको रिपोर्ट लिएर त्यसलाई स्ट्रिक्टली उहाँले लागू गर्दै हुनुहुन्छ। सो that's another good. दुईटा शिक्षा र स्वास्थ्यमा गर्दै हुनुहुन्छ। म सक्छु एकछिन, म सक्छु। अनि त्यसरी काम गर्दै हुनुहुन्छ उहाँले, तर मान्छेले थाहा पाएको छैन कतिपय कुराहरू।
यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यार्थीहरूको हितको लागि नयाँ नयाँ कार्यक्रमहरू ल्याउनुको साथसाथै कानून बमोजिम कार्य नगर्ने विद्यालयहरूलाई कारवाही पनि गरिरहेका छन्।